समानुपातिक तर्फका उम्मेदवार सत्यनारायण खनालज्यू, मञ्चमा आसीन नेतागण, उपस्थित महिला तथा सज्जनवृन्द, सर्वप्रथम म तपाईँहरूलाई जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। मङ्सिर 21 गते हुने चुनाव अत्यन्त महत्त्वपूर्ण हो। यसले भोलिको हाम्रो भाग्य रेखा कोर्दैछ। तपाईँहरूले मत दिएर यो रुख चिन्हमा चार ठाउँमा मत दिनुपर्छ। चारवटा रुखै चिन्हमा मत दिनको लागि आज तपाईँहरूको टोलमा हामी आएका छौँ। किन दिने भन्दाखेरि नेपाली कङ्ग्रेसले धेरै विकास गरेको छ। अब हेर्नुहोस्, अब द्वन्द्व समाप्त भइसक्यो। अब हामी समृद्ध राष्ट्र बनाउन हामी गइरहेका छौँ। नेपाली कङ्ग्रेसले आफ्नो घोषणापत्रमा 10 वर्षमा यो काया पलट हुने गरी हामीले खाका कोरेका छौँ। तसर्थ नेपाली कङ्ग्रेसलाई विजय गर्नुहोस्। नेपाली कङ्ग्रेसले गत 25 वर्षमा पटक पटक सरकारमा गयो, धेरै परिवर्तन ल्यायो। जस्तो कि 48 सालमा 8000 किलोमिटर मात्रै बाटो थियो, अहिलेको मितिमा 81,000 किलोमिटर बाटो बनाएछ। कसले बनायो? नेपाली कङ्ग्रेसले बनायो। एउटा मात्र विश्वविद्यालय थियो, त्रिभुवन विश्वविद्यालय अधिराज्यभरि। अहिले 10वटा विश्वविद्यालय छ। कसले बनायो? नेपाली कङ्ग्रेस। एउटा मेडिकल कलेज थियो, आज 20वटा मेडिकल कलेज छ। कसले बनायो? नेपाली कङ्ग्रेसले। हुन त नेपाली कङ्ग्रेसले ढोका खोलेको गिरिजाप्रसाद कोइरालाको खुल्ला अर्थतन्त्र नीतिले उहाँले 48देखि 51 सालमा धेरै परिवर्तन ल्याउनु भयो। आकाशमा हवाईजहाजहरू उडे, एउटा मात्रै वायु सेवा थियो, अहिले 15-20वटा वायु सेवा छन्। तपाईँको अहिले मोबाइल हरेकको हात हातमा मोबाइल तपाईँहरूले पाउनु भएको छ, त्यो पनि 48 सालको परिवर्तनले ल्याएको कुरा हो। त्यसैले आउँदो मङ्सिर 21 गते हुने निर्वाचनमा नेपाली कङ्ग्रेसलाई जिताउनुहोस्। अब म दुई तिनवटा कुरा यहाँको बारेमा म राख्न चाहन्छु कि मैले एउटा सपना लिएको छु जुन 5 वर्षभित्र म पुरा गर्न चाहन्छु। एउटा, यहाँ दुर्घटना धेरै हुन्छ। भर्खरै एउटा पत्रकारको एकदम सिरियस भएर मेडिकल कलेजमा राखेको छ, टाउकोमा चोट लागेर। त्यसैले एउटा ट्रमा सेन्टर यहाँ स्थापना गर्ने, ताकि मृत्युबाट बाँच्न सकुन्। यहाँ ट्रमा सेन्टर, अत्याधुनिक ट्रमा सेन्टरको। दोस्रो, यहाँ खेल मैदान छैन, एउटा अन्तर्राष्ट्रिय स्तरको खेल मैदान त्यो पनि म बनाउन चाहन्छु। र तेस्रो, यो नदी कटानले धेरै समस्या लिएको छ र बाटोघाटोको पनि सुविधा छैन, वनजन्तुले क्षति यहाँ पुर्याइरहेको छन्। त्यसैले यो नारायणी नदीको छेउछेउ हुँदै तल यो के अरे गैँडाकोटदेखि त्रिवेणीसम्म त्यो नदीको तिर तिर हुँदै अलि अग्लो ठाउँमा एउटा बाटो पनि बनाउने, त्यसले नदी कटान पनि रोक्छ, वनजन्तुको आक्रमणबाट पनि बचाउँछ र एउटा बाटो पनि हुन्छ। यो तिनवटा मुख्य लक्ष्य लिएको छु मैले। आउँदो 5 वर्षमा म यसलाई सम्पन्न गराउँछु भन्ने प्रतिबद्धता पनि तपाईँहरू समक्ष राख्न चाहन्छु। अर्को समस्या छ यहाँ सुकुम्बासीको। अब छिटोभन्दा छिटो नेपाली कङ्ग्रेसको सरकार भएको खण्डमा आयोग गठन गरेर पूर्जा वितरण गर्छौँ हामी सुकुम्बासीलाई। म यसमा एउटा थप म के भन्न चाहन्छु भने सुकुम्बासीलाई जग्गा दिएर मात्र पुग्दैन, उनीहरूलाई रोजगारी पनि, साथसाथ रोजगारी पनि दिनुपर्छ। तसर्थ सुकुम्बासी समस्याको समाधानको लागि एउटा त जग्गा लाल पूर्जा र दोस्रो उनीहरूलाई रोजगारी। चौथो समस्या भनेको युवाहरूको छ। युवाहरूको बेरोजगार छन्। यहाँ नेपालको डेमोग्राफिक प्रोफाइल हेऱ्यो भने 60% 40 वर्षभन्दा मुनिका छन्। ती युवाहरूलाई हामीले चाहिने उनीहरूलाई सिप सिकाएर कुनै काममा लगाउनुपर्छ भन्ने मेरो धारणा हो। तसर्थ युवाहरूलाई रोजगार सृजना गर्ने यो नेपाली कङ्ग्रेसको एउटा घोषणापत्रमा पनि हामीले लेखेका छौँ कि अबको दिनहरूमा खाडी मुलुकमा अहिले 55 लाख व्यक्तिहरू बाहिर गएर काम गरिरहेका छन्। हुन त यसले अर्थतन्त्रमा धेरै ठुलो लगानी ओगटेको छ। राष्ट्रको 25% बजेट चाहिने यो रेमिटेन्सबाट आउँछ। त्यहाँ काम गरेर जुन पैसा कमाउँछन् त्यसले यहाँको देशलाई धानिरहेको छ। तर अब आउँदो दिनमा हामीले युवाहरूलाई यहीँ परिचालन गरेर यहीँ रोजगार दिएर यो देशलाई समृद्ध बनाउने बाटोतर्फ हामी जान्छौँ। अरू धेरै कुराहरू छन्, बाटोघाटोको कुरा, खानेपानीका कुराहरू, सिँचाइका कुराहरू, धेरै कुराहरू छन् जो यो आउँदो 5 वर्षमा हामीले गर्नुपर्नेछ। त्यो प्रतिबद्धता पनि म तपाईँहरूलाई भन्छु कि म गरेर देखाउँछु तपाईँहरूलाई। यति भन्दै म बिदा पनि हुन चाहन्छु। धन्यवाद। जय नेपाल।